भारतको 3 दिने राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार दिउँसो भारतीय उद्योगीसँग अन्तर्क्रिया गर्दै लगानीमा नेपाल भर्जिनल भएको बताएका छन्। भारत नेपाल बिजनेस फोरमले आयोजना गरेको कार्यक्रममा उनले राजनीतिक संक्रमणकालको समाप्तिसँगै नेपाल अब आर्थिक समृद्धिको मार्गतर्फ लागेको उल्लेख गरे। नेपाल समृद्धिको मार्गमा अघि बढिसकेको छ, अहिले लगानी गर्नु भएन भने पछुताउनु पर्नेछ। भारतीय उद्योगीहरूलाई लगानी प्रति आश्वस्त पार्दै उनले भने, करिब 2 घण्टा भएसम्म चलेको अन्तर्क्रियामा भारतीय उद्योगीहरूले नेपालको कर्मचारी तन्त्र र कर प्रणालीबारे जिज्ञासा राखेका थिए। उनले नेपालको कर्मचारी तन्त्र सुधार्ने प्रतिबद्धता जनाए। तपाईहरूको चासो मैले राम्रोसँग बुझेको छु। हामी हाम्रा कर्मचारी तन्त्र सुधार गर्दछौँ, कर प्रणाली सरल बनाउँदछौँ। उनले सरकारको लगानी मैत्री नीति ल्याउन लागेको जानकारी समेत दिएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा लगानी गर्न चाहनेहरूलाई राष्ट्रियताको आधारमा कुनै किसिमको विभेद नगरिने स्पष्ट पारे। नेपालमा स्थिर र बलियो सरकार बनेको छ। आर्थिक समृद्धिको यो यात्रामा तपाईहरूको भूमिका सराहनीय रहनेछ, उनले भने। निजी उद्योगहरू राष्ट्रियकरण गर्ने विषय सोच्न पनि सकिँदैन। विदेशी लगानीलाई कुनै विभेद हुने छैन।